कर्णाली प्रदेशमा पोषण सुधारका विभिन्न अभियान सञ्चालन, बालबालिकामा कुपोषणको दर भने अझै कायम।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा कर्णालीबाट 200 जम्मा 11 जना केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित, मतदान शुरू हुन ढिलाइ।
जाजरकोटको छेडाघाट नगरपालिकामा दुईवटा वडालाई बालमैत्री वडा घोषणा।
र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका हर्षल पाठक नियुक्त।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशमा पोषण सुधारका विभिन्न अभियान सञ्चालन गरिए पनि कुपोषित बालबालिकाको संख्यामा भने अनुसारको कमी आउन सकेको पाइएको छैन। कमी आउन नसकेको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 2081-82मा कर्णालीका बालबालिका मध्ये 92% ले वृद्धि निगरानी कार्यक्रममा भाग लिएका छन्, तर अझै पनि धेरै बालबालिकामा पोषण सम्बन्धी समस्या रहेको पाइएको छ। पछिल्लो तथ्याङ्क अनुसार 36% बालबालिकामा पुड्कोपनाको समस्या रहेको छ भने 18% तौल कम भएका बालबालिका रहेका छन्। यसैगरी 4% बालबालिकामा तत्काल पोषणको अवस्थामा अभाव देखिएको प्रतिवेदनमा जनाइएको छ। जिल्लागत रूपमा हेर्दा दैलेख, सुर्खेत र मुगु जिल्लामा सबैभन्दा बढी पोषण समस्या रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। समस्या सरकारी वितरण कार्यक्रमबाट मात्र समाधान नहुने भन्दै यसको लागि स्थानीय र कृषि उत्पादन सुधार, आहारमा विविधता, आमा शिशु स्वास्थ्य निगरानी र स्वास्थ्य सेवा पहुँच विस्तार गर्नुपर्ने विज्ञहरूको भनाइरहेको छ। हाल प्रदेशमा विभिन्न पोषण कार्यक्रम सञ्चालनमा भएको भए पनि परिणाम अपेक्षित भन्दा कम देखिएको स्वास्थ्य सेवाका अधिकारीहरूको भनाइरहेको छ। वीरेन्द्रनगरमा भने कुपोषित बालबालिकाको संख्यामा कमी आएको नगरपालिका स्वास्थ्य शाखाका प्रमुख भूपेन्द्र गिरीले बताउनुभयो। उहाँका अनुसार नगरपालिका भित्रका जम्मा बालबालिका मध्ये 26,282 जना हृष्टपुष्ट छन् भने 420 जना मध्यम कुपोषित रहेको तथ्याङ्क छ। यस्तै 9 जनामा कडा कुपोषण हुँदा 2 जनाको नियमित रेखदेख र उपचारपछि निको भएका छन्। नियमित अनुगमन गर्दा पनि 5 जनाको भने तौल वृद्धि हुन नसकेको उहाँको भनाइ छ। नगरपालिकाले पालिकामा कुपोषणको दर घटाउन विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा कर्णालीबाट 211 जना केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित भएका छन्। कर्णाली प्रदेशबाट युवा 40 वर्ष मुनिको केन्द्रीय सदस्यमा सुशील कुमार थापा र पिछडिएको क्षेत्र महिलाबाट बदमी कुवारी बुढा बोहरा निर्विरोध निर्वाचित हुनुभएको हो। लुम्बिनी प्रदेशबाट 40 वर्ष उमेर मुनिका लीलामणि गौतम र महिला केन्द्रीय सदस्यमा गुमादेवी आचार्य, मेनिका कुमारी पोखरेल र शान्तिदेवी ढकाल सर्वसम्मत निर्वाचित हुनुभएको छ। यस्तै मधेस प्रदेशबाट 40 वर्ष मुनिका उमेर समूहबाट केन्द्रीय सदस्यमा अमर कुमार यादव र रौनित शाह, मुस्लिम महिला खाजिदा खातुन सिद्दिकी, प्रवास दक्षिणी एसियाबाट हरिप्रसाद घिमिरे सर्वसम्मत निर्वाचित हुनुभएको छ। एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ। बन्द सत्र स्थल भिरकुटी मण्डप काठमाडौँमा दिउँसो 1 बजेदेखि सुरु हुने भनिएको मतदान तयारी नपुगेको भन्दै सुरु हुन भने ढिलाइ भएको छ। मतदान अहिले 8 बजेदेखि गर्ने तयारी छ। यस्तै दुईजना उम्मेद्वारहरूको उम्मेदवारी खारेज गरिएको पार्टी केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। केन्द्रीय सदस्य उम्मेद्वार पासाङ शेर्पा र धर्मलाल गिरीको उम्मेदवारी खारेज भएको निर्वाचन आयोगका उपाध्यक्ष निर्वाचन समितिका उपाध्यक्ष पोखरेलले बताउनुभयो। यस्तै एक उपमहासचिव 14 जना केन्द्रीय उम्मेद्वार फिर्ता भएका छन्। उपमहासचिव पदमा उम्मेद्वार दिनुभएका राजेन्द्र गौतमले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको हो। एमालेको भिरकुटी मण्डपमा जारी महाधिवेशनको आज नयाँ नेतृत्वका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा 2263 जना प्रतिनिधिले भाग लिएका छन्।
जाजरकोटको छेडाघाट नगरपालिकामा दुईवटा वडालाई बालमैत्री वडा घोषणा गरिएको छ। सरकारले बालमैत्री वडा घोषणाका लागि निर्धारण गरेका सबै सूचकहरू पूरा भएपछि छेडाघाट नगरपालिका वडा नम्बर 12 र 13लाई बालमैत्री वडा घोषणा गरिएको हो। विशेष सभामा छेडाघाट नगरपालिकाको 13 नम्बर वडालाई छेडाघाट नगरपालिकाको तेस्रो र जिल्लाको सातौं बालमैत्री वडा घोषणा गरिएको छ। वडा नम्बर 12 छेडाघाट नगरपालिकाको चौथो र जिल्लाको आठौं वडाको रूपमा घोषणा गरिएको छ। जिल्ला समन्वय समितिका सदस्य खड्क बहादुर बुढाले दुवै वडालाई वडा घोषणा भएको भन्दै प्रमाणपत्र प्रदान गर्नुभएको छ। उहाँले घोषणासँगै यसको दिगोपनाका लागि डटेर लाग्न नगरपालिका तथा वडालाई आग्रह गर्नुभएको थियो। वडा नम्बर 12 का वडा अध्यक्ष प्रेम बहादुर खत्रीले 3 वर्ष पहिलादेखि थालिएको अभियानबाट यति बेला बालमैत्री वडा घोषणा भएको बताउनु भएको छ। वडा नम्बर 13 का वडा अध्यक्ष मोतीबहादुर खत्रीले आफूहरूको मेहनत र साझेदार संस्थाको पहलमा वडा घोषणा गर्न सफल भएको बताउनु भएको छ। चेराघाट नगरपालिकाका नगर उपप्रमुख चन्द्रबहादुर थापाले बिस्तारै अन्य वडामा पनि यो अभियान अगाडि बढाइने बताउनुभयो। बालमैत्री स्थानीय शासनका 51वटा सूचकहरूमा 95% भन्दा बढी प्रतिशत नम्बर हासिल गरे बालमैत्री वडा घोषणा गर्न सकिने व्यवस्था रहेको छ।
रुकुम पश्चिमका स्थानीय तहमा विकास निर्माणका काममा जनसहभागिता कम हुँदा बजेट कार्यान्वयन समेत प्रभावित भएको जनाइएको छ। जिल्लाका 6 स्थानीय तहले चालु आर्थिक वर्ष 2082-83 मा कुल 3 अर्ब 67 करोड 32 लाख 61 रुपैयाँ बराबरको बजेट कार्यान्वयन गरिरहेका छन्। यसमध्ये पहिलो चौमासिकसम्म जम्मा 67 करोड 59 लाख रुपैयाँ मात्र खर्च गरेका छन्। मुसिकोट नगरपालिकाका योजना शाखा प्रमुख सुदर्शन शाहले योजनामा जनसहभागिता कम हुँदा 6वटै स्थानीय तहको बजेट कार्यान्वयन कमजोर रहेको बताउनुभयो। योजना शाखा प्रमुख शाहले गत वर्ष मुसिकोटमा कार्यान्वयन भएका 312वटा योजना उपभोक्ता समिति र ठेक्का मार्फत भएको बताउनु भएको छ। यीमध्ये 88 योजना उपभोक्ता समिति मार्फत बनेका भए पनि यी सबै योजनामा जनसहभागिता र जनश्रमदान कम देखिएको छ। मुसिकोटले 5 करोड 66 लाख बराबरका योजना उपभोक्ता समिति मार्फत गरेको तथ्याङ्क छ। कर्णाली प्रदेश सरकारको योजना बैंकका लागि हरेक स्थानीय तहले मंसिर मसान्तभित्र सम्बन्धित कार्यालयलाई योजना सिफारिस गरिसक्नुपर्छ। रुकुम पश्चिमका कुनै पनि वडामा अहिलेसम्म योजना छनौट प्रक्रिया सुरु गरेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहले बस्ती स्तरबाटै छलफल, वडा स्तरमा बैठक, वार्षिक योजना तथा कार्यक्रम निर्माणमा जनसहभागिता समावेश गर्नुपर्ने प्रावधान राखेको छ। योजनाको पहिचानदेखि कार्यान्वयनसम्म स्पष्ट कानुनी व्यवस्था हुँदा पनि जनसहभागितालाई लत्याइएको गुनासो सर्वसाधारणको रहेको छ। बाफीकोट गाउँपालिका 4 का स्थानीय चिरञ्जीवी मल्लले जनप्रतिनिधि र टाठाबाठाहरूले जनतालाई जानकारी नै नदिई योजना पठाउने गरेको बताउनुभयो। योजनामा जनसहभागिता कमजोर हुँदा आवश्यकतामा आधारित योजना छुट्ने, विपन्न महिलाहरू, दलित तथा जोखिममा रहेका समुदायको योजनाको निर्णय प्रक्रियामा पहुँच नपुग्ने, बजेट दुरुपयोगको जोखिम हुने, काम गुणस्तरहीन हुने लगायतका समस्या हुने गरेको बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। ल भने यो छोटो विश्राम।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
नाक कान घाँटी सम्बन्धी सम्पूर्ण समस्याको समाधान HCRC मा अत्याधुनिक उपकरण, दक्ष विशेषज्ञ चिकित्सकबाट गुणस्तरीय दैनिक ओपीडी सेवा तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
नाक सम्बन्धी समस्याहरूमा साइनसाइटिस,
नाक बन्द हुने समस्या, नाकभित्र मासुको गिर्खा पलाएको, कान सम्बन्धी समस्याहरू, कान दुख्ने, कान सुन्न गाह्रो हुने, चक्कर लाग्ने,
नाकबाट रगत बग्ने, घ्राण शक्ति गुम्ने, कानको संक्रमण, कान बज्ने समस्या, घाँटी सम्बन्धी समस्याहरू, ग्ल्यान्ड सुन्निने, आवाज बन्द हुने, घाँटीको भित्री भागमा मासु पलाउने समस्या देखिएमा हामीलाई सम्झनुहोस्।
घाँटी दुख्ने, निल्न गाह्रो हुने,
HCRC अस्पताल,
चारबाहिनी रोड, नेपालगञ्ज, बाँके।
सम्पर्क नम्बर 081 538 150, 081 535 151।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज new Kathmandu Everest momo and sekuwa कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ sekuwa, chicken sekuwa, mutton sekuwa, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा new Kathmandu Everest momo and sekuwa कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र tailor line रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसोममा एमबीए कार्यक्रममा नयाँ भर्ना खुल्यो।
नयाँ शैक्षिक सत्र 82-83 को लागि एमबीए कार्यक्रमतर्फ भर्ना खुल्ला गरेकाले आधुनिक पाठ्यक्रम र अत्याधुनिक सिकाइ प्रविधि सहित एमबीए कार्यक्रममा भर्ना आवेदन खुलेकाले इच्छुक विद्यार्थीहरूले समयमै सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
फारम बुझाउने अन्तिम मिति यही पुस 8 गते। जीम्याट प्रवेश परीक्षा पुस 9 गते। सिट संख्या सीमित रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क राख्नुहुन अनुरोध गर्दछौं।
थप जानकारीको लागि मौसम प्रशासनमा सम्पर्क गर्न सकिनेछ। मध्यपश्चिम विश्वविद्यालय school of management, Musam, Birendranagar, Surkhet. Phone number 083 525 352, 98 580 52 601 र 98 482 29 324।
सूचना, नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क। जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा पोषण सुधारका विभिन्न अभियान सञ्चालन, बालबालिकामा कुपोषणको दर भने अझै कायम। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा कर्णालीबाट 2 सहित जम्मा 11 जना केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित, मतदान सुरु हुन ढिलाइ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गत भदौमा जेनजी आन्दोलनका क्रममा आगजनी भएको सुदूरपश्चिम प्रदेशसभा भवन मर्मतको कामले गति लिन सकेको छैन। घटना भएको 3 महिना बितिसक्दा पनि मर्मतको कार्य सुस्त गतिमा भइरहेको छ। प्रदेशसभा भवन तयार नहुँदा हिउँदे अधिवेशन कहिले सुरु हुने भन्ने टुङ्गो लागेको छैन। बैठक नबस्दा अति आवश्यक कानून निर्माण र संशोधनको प्रक्रिया समेत ठप्प भएको छ। प्रदेश सरकारले जलेको भवन मर्मतका लागि 20 लाख रुपियाँ बजेट निकासा गरेको छ। प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले भवन मर्मतको काम सम्पन्न हुन अझै 2 साता लाग्ने बताउनुभयो। अहिले मर्मतको काम भइरहेको भए पनि यतिले मात्र सभा सञ्चालन गर्न नसकिने अवस्था भने नरहेको उहाँको भनाइ छ। संरचना मर्मत सकिएपछि पनि फर्निचर व्यवस्थापन र साउन्ड सिस्टम लगायतका प्राविधिक उपकरण जडानमा थप समय लाग्नेछ। संसदको बैठक कक्षका फर्निचर र उपकरण जोड्नका लागि अहिले प्रदेशसभा सचिवालयले दात्री निकायको मुख ताक्नुपर्ने अवस्था सिर्जना भएको छ। जलेका फर्निचर र उपकरण पुनः जडान गर्नु युएनडीपी र युएनएफसी जस्ता दात्री संस्थासँग सहयोगको याचना गरिरहेको जनाएको छ। सचिवालयका अनुसार ती संस्थाले सहयोग गर्ने आश्वासन दिए पनि कहिले र कसरी सहयोग प्राप्त हुन्छ भन्ने यकिन नहुँदा संसद बैठकको अनिश्चितता थप लम्बिएको छ।
नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ भने पेट्रोलको मूल्य बढाएको छ। निगमको सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी मूल्य समायोजन गरेको हो। अब दोस्रो वर्गमा रहेको सुर्खेत र दाङ क्षेत्रका लागि पेट्रोल लिटरको 162 रुपियाँ पर्ने भएको छ। यसैगरी पहिलो वर्गको लागि नेपालगञ्ज धनगढीका लागि प्रति लिटर 160 रुपियाँ 50 पैसा, तेस्रो वर्ग दिपालका लागि 163 रुपियाँ कायम गरिएको छ। यसैगरी डिजेल र मट्टीतेलको दोस्रो वर्गका लागि प्रति लिटर 141 रुपियाँ तथा पहिलो वर्गका लागि 139 रुपियाँ 50 पैसा र तेस्रो वर्गका लागि 142 रुपियाँ कायम भएको छ। निगमले हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत राखेको छ।
चालु आर्थिक वर्ष 82-83 को सुरुवाती 5 महिनामा केन्द्र सरकारको विकास खर्च पनि निकै कमजोर रहेको छ। मंसिर मसान्तसम्ममा सरकारले 8% मात्र पुँजीगत बजेट खर्च गर्न सकेको हो। महालेखा नियन्त्रक कार्यालयले मंसिर मसान्तसम्म 33 अर्ब 87 करोड 43 लाख रुपियाँ बराबर मात्रै विकास खर्च भएको जनाएको छ। यस वर्षका लागि विकास बजेट 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपियाँ बराबर विनियोजन भएको छ। चालु गततर्फ 11 खर्ब 80 अर्ब 98 करोडको वार्षिक विनियोजन रहेकोमा अहिलेसम्म 33.7% अर्थात् 3 खर्ब 98 अर्ब 4 करोड 72 लाख रुपियाँ खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख विनियोजन भएकोमा 35.32% अर्थात् 1 खर्ब 32 अर्ब 53 करोड 97 लाख रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षको मंसिर मसान्तसम्ममा सरकारको कुल खर्च वार्षिक विनियोजनको 28.74% रहेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यस वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड बराबर बजेट विनियोजन भएकोमा अहिलेसम्म 5 खर्ब 64 अर्ब 46 करोड 12 लाख रुपियाँ खर्च भएको छ। बजेट खर्च मात्र नभई राजस्व संकलन पनि कमजोर छ। चालु आर्थिक वर्षका लागि 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख राजस्व उठाउने लक्ष्य राखेको सरकारले 5 महिनामा 27% मात्रै उठाउन सकेको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही पुस 5 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौं।
सम्पर्क Rana hospital private limited, Birendranagar एरी चोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083 590 693।
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 Mbps को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौं। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा, सुर्खेत।
मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसोममा एमबीए कार्यक्रममा नयाँ भर्ना खुल्यो।
नयाँ शैक्षिक सत्र 82-83 को लागि एमबीए कार्यक्रमतर्फ भर्ना खुल्ला गरेकाले आधुनिक पाठ्यक्रम र अत्याधुनिक सिकाइ प्रविधिसहित एमबीए कार्यक्रममा भर्ना आवेदन खुलेकाले इच्छुक विद्यार्थीहरूले समयमै सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
फारम बुझाउने अन्तिम मिति यही पुस 8 गते।
जिम्याट प्रवेश परीक्षा पुस 9 गते। सिट संख्या सीमित रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क राख्नुहुन अनुरोध गर्दछौं।
थप जानकारीको लागि मौसम प्रशासनमा सम्पर्क गर्न सकिनेछ। मध्यपश्चिम विश्वविद्यालय school of management, Musam, Birendranagar, Surkhet. Phone number 083525352, 9858052601 र 9848229324।
कर्णाली प्रदेशमा विगत 5 वर्षदेखि सेवा गर्दै आइरहेको युनिक डेन्टल केयर होममा डाक्टर शक्ति विकद्वारा 24 घण्टा दाँत सम्बन्धी सेवा उपलब्ध भएको जानकारी गराउँदछौ। साथै आर्मी पुलिसमा भर्ती हुनेका लागि विशेष छुट सहित दाँत